सूचना सूचना भिरु सर, मेरो बुढी 4 महिना खोजिदिनु पर्यो।
कति महिना लभ पर्यो? पर्यो नि 3।
यही हो मेरो श्रीमती।
कति महिना लभ पर्यो
पर्यो नि 3-4 महिना।
बुढेसकालमा? हेर्दैछ तपाईँको श्रीमतीले पनि घरमा बोलाउनु त।
हो आमै, आऊ आऊ घर।
श्रीमतीको धेरै याद आउँछ तपाईँलाई?
होइन आउँछ नि हौ, किन आउँदैन त? श्रीमतीको यादमा आयो यसो गरेर मिडिया लाउँथे होइन।
नरिबस्ने है बाङ्गा, रुँदै हुनुहुन्छ कि आज?
रुनु नि पर्छ नि हौ सर।
कहिले कहिले। दर्शकबिन हामीसँगै रहनु होला। आज चाहिँ हामीसँग चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 5 टुङ्नेटारबाट चाहिँ एकजना बुवा चाहिँ श्रीमती हराएपछि चाहिँ हामीसँग मिडियामा आउनुभएको छ। करिब वैशाखबाट हराइरहेकी श्रीमतीलाई चाहिँ खोज्दै उहाँ हामीसँग चाहिँ उहाँको चाहिँ श्रीमतीको फोटो पनि ल्याएर आउनुभएको छ मसँग चाहिँ। उहाँको श्रीमतीको नाम हो रासो कुमारी सरदारनी र श्रीमानको नाम हो जितबहादुर राई। उहाँको श्रीमती 52 वर्षकी भइन् भने जितबहादुर राई 58 वर्षको हुनुभएको छ।
58।
र उहाँहरूको यो चाहिँ प्रेम जोडी, प्रेम विवाह भएको थियो। एक आपसमा मन परापर भएर चाहिँ उहाँहरूको विवाह भएको थियो र उहाँहरूको विवाह दर्ता चाहिँ यहाँनिर चाहिँ कानुन त विवाह दर्ता पनि भएको रहेछ। चाहिँ यहाँ उहाँहरू चाहिँ कहिले दर्ता गर्नुभएको छ भने विक्रम 2076 साल 7 महिना 17 गते उहाँहरूले चाहिँ विवाह दर्ता गर्नुभएको छ इलामको माई नगरपालिका वार्ड नम्बर 5मा। दर्शक हामीसँग रहनुहोला। अब चाहिँ म बुवासँगै कुराकानी गर्छु र चाहिँ थोरै तपाईँहरूलाई म अब बुवाको सबै कुराहरू ल्याउँछु, हामीसँग रहनुहोला। बुवा नमस्कार, शुभ नाम भन्नु त।
नमस्ते हजुर सर, मेरो जितबहादुर राई हो।
आज श्रीमती चाहिँ हराएपछि मिडियामा आउनुभयो, कति महिना भयो अरे हराएको?
हजुर। हराएको उता वैशाख 3 गते हो, 3 गते बुधबार।
वैशाख 3 गते हराएको।
हराएको पनि होइन, सल्लाहले गएको हो।
के भनेर गयो?
नानीहरूको सर्टिफिकेट पुऱ्याउनु जान्छु भनेर माइत गएको हो। अब गएको गएकै भयो, त्यहाँदेखि कन्ट्याक्ट छैन।
फर्केर आएन। माइत कता हो?
गच्छे हो, गच्छे गच्छे हो, मोरङ गच्छे हो।
गछिया, मोरङको गछियामा। एहे, त्यहाँबाट अहिलेसम्म फर्केर आएन। दर्शक हामीसँग रहनु होला। अब म चाहिँ सानो कुमारी सरदारनीको श्रीमान जितबहादुर राईसँग गरेको कुराकानी तपाईँहरूमाझ म लिएर आउनेछु। सबै कुराकानी के के भएर चाहिँ छोडेर जानुभएको रहेछ ती सबै कुराकानी लिएर आउँछु, हामीसँग रहनु होला।
उता यही हो मेरो श्रीमती।
कति वर्षको बाङ्गा
वर्ष 52, म 68।
तपाईँ? कति वर्षको पुग्नुभयो? 68 वर्ष पुग्नुभयो।
हजुर।
कहाँ कुन ठाउँबाट हरायो?
यही घरबाट यहीँबाट सल्लाहले त गएको, कुटेको होइन।
यो ठाउँको नाम चाहिँ के हो?
यो ठाउँको यो टुङ्नेटार हो।
टुङ्नेटार, काली खोलाको टुङ्नेटार, माई नगरपालिका।
हजुर, टुङ्नेटार, माई नगरपालिका 5।
हेर्दैछ तपाईँको श्रीमतीले पनि घरमा बोलाउनु त।
श्रीमतीलाई अब यहीँ छ।
बोलाउनु बोलाउनु, यता बोलाउनु न क्यामेराबाट, घर आइज भन्नु त।
हो आमै, आऊ है आऊ घर। बाजेको होइन, लडाइँ गरेको होइन, आऊ, घर छँदैछ,
आउनु पर्यो होइन?
आउनु, ठिकै छ त।
नरिबस्ने है बाङ्गा, रुँदै हुनुहुन्छ कि आज?
रुनु नि पर्छ नि हौ सर।
कहिले कहिले
अनि सम्झना हुन्छ नि त अब त्यत्रो आएको बसेको।
घरबाट श्रीमती त्यसरी निस्केर जाँदा चाहिँ के भनेर निस्केर गएको अरे?
सर्टिफिकेट, नानीहरूको सर्टिफिकेट
सानो कुमारी
पुऱ्याउनु जान्छु भनेर गएको,
ए सर्टिफिकेट चाहिँ पुर्याउन जान्छ भनेर गएको, फर्केर आएन।
आएन।
किन नआएको रहेछ
खोइ किन आएन, अब त्यो कन्ट्याक्टै छैन, सम्पर्क बिन छ अहिले अबसम्म,
अहिलेसम्म? अनि फोन गर्दा तपाईँको फोनहरू उठाउँदैन?
उठाउँदैन।
सबै ब्लक गरेको छ?
व्यस्तमा राखिदिएको छ।
ए व्यस्तमा छ, फोनै लाग्दा पनि उठाउँदै उठाउँदैन।
अह
अरूकोबाट फोन गर्दा के भन्छ?
लाग्छ अरे अर्कोबाट लाउँदाखेरि। खोइ कसरी विवाह भयो, म त गाईघाटतिर काम गर्नु गएको थिएँ होइन।
अँ अँ
अनि त्यो म यसो वालमा के केमा काम गर्थेँ, उनीहरू मसला मुछ्थ्यो। अनि त्यस्तै हुँदा हुँदा होइन त्यहाँ भएन कन्ट्याक्ट।
ए
अनि पछि यो घरमा आएर फोनमा यो कन्ट्याक्ट हुँदाखेरि उसले पनि विवरण बताउनु थाल्यो।
अँ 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 अँ
आयो 73 71 72 72 साल हो कि 73 सालमा सुरुङ्गा माघे सङ्क्रान्ति भेट्नु आएछ, 5-6 दिन बसेर गयो।
अँ
अनि त्यहाँबाट फेरि पछि आयो, त्यो माउखाला म काम गर्दै थिएँ, त्यहाँ 15-22 दिन बसेर गयो।
ए अँ
अनि फेरि पछि अब आउने नै पऱ्यो। अनि फेरि आयो, 1-1.5 महिना बसेँ। अनि यता केटाकेटी छोरा बुहारीसँग सल्लाह गरेर मैले लिएर आएँ।
ए अँ के भन्नुभयो छोराभरिले? ल्याउनु बुवा भन्नुभयो?
ए ल्याउनु ल्याउनु भन्यो,
ए अँ बिहे पनि भयो यहाँ आएपछि?
भएन। त्यही यसो भित्र आएपछि त बिहे भएन।
के के काटेर खुवाउनु भयो?
ए कुखुरा, 4वटा कुखुरा, 2वटा ब्रोइलर, 2वटा लोकल, मजाले।
अँ चाँडा अँ लाजा हेङखुवा पनि भयो बुढेसकालमा।
त्यो त अब भन्छ नि।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला हेङखुवा खाँदा?
त्यस बेला त
76 सालमा।
76 सालमा म 60 62को थिएँ होला,
जस यो ए अहिले कति पुग्नु पऱ्यो? अहिले चाहिँ 68 वर्ष।
अहिले 68।
बुढो भत्ता खाने बेला हुन आँटो।
अब आगो देखिन्छ मरिएन भने, मऱ्यो भने पनि त्यसले भत्ता खानु पाउँथ्यो, अब विधि भत्ता त पाउँथ्यो त।
अनि अहिले यत्रो भएछ, 1.5 महिना 1 महिना हुन आँटेछ, 1 महिना हुन आँटेछ, खाना चाहिँ कसले पकाएर खाँदै हुन्छ बाङ्गा?
ए पकाउँछु कहिले खानुमा लाग्यो भने पकायो खायो एक्लै।
एक्लै?
अँ
ए कहिले कहिले याद आउँछ श्रीमतीको?
ए त जति बेला पनि उठ्दा पनि बस्दा पनि हिँड्दा पनि सुत्दा पनि
याद आउँछ? माया लाग्छ सानोको?
किन लाग्दैन त अनि, लाग्छ नि।
सानोलाई बोलाउनु न यति बेलै।
अनि अब लाग्छ नि, अब खाँदा बस्दा हिँड्दा होस्, अब कराउँथिनँ मैले, त्यही हो व्यवहारमा एउटा किचकिच गरेँ भनेको त्यो व्यवहारिकतामा हो त। अब उसकै खुसीले गरिरहन्थ्यो, के गर्ने धन्दा धन्दै।
सानोले यहाँ हेर्दैछ, यता हेरेर बोलाउनु त, बोलाउनु त घरमा आउनुको लागि बाङ्गा।
कसलाई?
तपाईँको श्रीमती सानोलाई, सोनुलाई।
ए आउनु है नानी, आउनु आउनु है आमै आउनु, लडाइँ परेको होइन, बाजेको होइन, अब तिमी खुसरुकै नानीहरूको सर्टिफिकेट पुऱ्याउनु गएको आएन, अब लाग्छ नि त, अब जति बेला पनि सम्झना आओ बसो छँदैछ, घर छँदैछ बस्नु।
अँ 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 अँ
अब नआउने भने कि घर छ घरमा आएर बस्नु पर्यो, नआउने भने फेरि मलाई डिभाइस दिनु पर्यो, मैले पनि अर्को बिहा गर्नुपर्छ, एउटा बुढी भए पनि ल्याउनु पर्यो त।
फेरि 68 वर्ष पछाडि पनि।
अँ अनि के गर्नु त, घरमा यसो भात पकाउने होइन, डिभाइस त चाहियो नि, कि मैले घरमा आएर बसेँ घर छँदैछ, नभए के गर्नु त।
अनि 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 अँ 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 बोलाउनु फेरि एकताल तपाईँको श्रीमतीलाई छिट्टो आइज भनेर।
औ आमै आउने कि नआउने?
तपाईँले राखेको प्यारो नाम के हो बाङ्गा?
के भन्नु?
श्रीमतीलाई राखेको हुन्छ नि प्यारो नाम, बोलाउने नाम के हो?
त्यही आमै आमै अँ हो आमै भन्यो।
आमै। आमै भन्दाखेरि उसले ए खानासाना पकाइहाल्थ्यो।
ए त्यो तयारी त्यो पकाउनु त पऱ्यो नि त, खानासाना त घरमा नपकाइ।
ए बिहान साँझ बिहानकै खाना पकाउनु। तपाईँहरूको त माया प्रेम भएर चाहिँ विवाह गर्नुभएको छ है, तपाईँहरू बोल्नु भएछ।
एक
कति महिना बोल्नु भयो उता उदयपुरबाट छुट्टिएपछि बाङ्गा?
उदयपुरबाट छुट्टिएपछि कति महिना त के त्यतिकै फोन त भइरहन्थ्यो, तर म लिनु गएको होइन है, फेरि आमै नै आएको हो नि, आमै नै आएको।
अँ अँ अनि आमै नै आयो? के भन्दै आयो आमै?
अब मेरो यस्तो छ, घरमा यस्तो हुन्छ, लोग्ने यस्तो छ, विदेश छ, पैसा पठाउँछ वर्षमा 5000, अनि अब मातेर आए पनि कुटेर मलाई यो गरेर त्यो करङसरङ भाँच्ने गरी कुट्यो,
अँ
लानुहुन्छ भने आउँछु भन्यो, अनि ल त आओ।
आएपछि विवाह भयो 76 सालमा ज्वाइँ ज्वाइँ।
अँ काट्यो काट्यो काट्यो।
ब्रोइलर कुखुरा पनि काट्यो, लोकल पनि काट्यो। कतिजना भेला भयो थियो मान्छेहरू खाने?
त्यो मेरो परिवार पारिबाटीको, यता आलेटारको, अँ
सबै बुढेसकालमा ल्याए है जिते दाइले बाबाले ल्याए है भन्यो होला होइन कान्छी आमा।
केटाहरू पनि थियो त्यस बेला त, छोराहरू पनि थियो, छोराहरू त भित्र आउने खाने फोटो खिचेर नाच्ने।
ए छोराहरूले पनि बिहे गरिदियो। अँ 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 अहिले त छोड्यो फेरि, अहिले अब छोड्नु हुँदैन उहाँले, आउने आउने भन्दैछ यहाँनिर, अब आउँछु होला मेरो श्रीमानले मलाई बोलाउँदैछ भनेर सोनु कुमारी सरदारीले चाहिँ, ए रासु कुमारी सरदारीले रासुले हेर्दैछ।
अँ अनि रासो कुमारी हो,
एकताल अन्तिम बोलाउनु त रासुलाई घरसम्म आउनुको लागि।
आउनु है आउनु आउनु, केही बिग्रेको छैन र त लडाइँ बाजो कुटाकुट ततरमा पनि परेको छैन।
अँ
एउटा व्यवहारिकतामा त्यो मैले उ गर्दाखेरि त्यति नै हो, नभए यो छैन।
के भनिदिँदा चाहिँ त्यसरी रिसाएर गयो गयो त?
खोइ रिसाएको पनि होइन, जाँदाखेरि पनि गएको है बाबु बाबाई भनेर हिँडेको, अँ हिँडेको थियो।
त्यत्तिकै हिँडेको हिँडै भयो।
उसको जेप्रा सेप्रामा लुगाहरू यसो सोचै पनि त्यो खोसिदियो भने फेरि कुटेर खेद्यो भन्ने फेरि मिडियाले नै भोलि पक्राउ पर्छ भनेर सरकै छोडिदिएँ।
अँ त्यहाँदेखि
अँ होइन त्यो लुगा फाटाएर अब त्यो एक जेप्रा थियो, बाबाई गएको है भन्यो, ल पनि भनिनँ अँ पनि भनिनँ, गयो त्यतिकै गयो।
त्यहाँदेखि के के भयो? अँ ए त्यतिकै गयो।
अनि त्यहाँबाट कन्ट्याक्टै भएन। अनि
अब यहाँ त भिडियोमा देखिहाल्यो तपाईँको श्रीमतीले अब आयो भने राख्नुहुन्छ?
राख्छु नि, के भएको छ त नि, त्यो पहिला गएको छैन त्यही छ भन्दैछ, होइन गएको छैन।
ए
मैले पनि सोधेँ अन्तबाट छ नि त, हिजो पनि ऊ
बोलाएर लिनु जान्छु भन्नु न हौ आमालाई।
होइन
नि साँच्चै
लिनु जान्छु।
ऊ त खुसीलाई पनि फोन गर्नु लगाएको, म आउँदिनँ भन्यो, राम्रो बोल्यो, म चाहिँ त्यहीँ बसेर सुन्ने।
अब ल्याउनु जाउँ न त, जाँदा हुँदैन
जान्न के उसको ससुराली नै गएको छुइनँ माइतै म
किन? अब ससुराली पनि जाउँ न त, माइत हुँदैन?
त्यो अब बुढो मान्छे छ, ऊ अलिक केटी छ, अब त्यहाँ यस्तो बुढोलाई सँग गएछस् भन्दैला। अनि
त्यो भन्दैन भन्दैन।
म होइन, म त्यो होइन गाउँकोले
चोरको स्वर बुझाउनु जानु भएन त्यहाँ गछियामा?
अह त्यो चोरको न चोर न चोर, त्यो के को मधेसीको उसले हुन्छ, त्यो बिहा गर्नु भने पुरा एक सर गहना गाडी ऊ दिँदै रहेछ।
अँ
त्यसको भाइ इटारीमा छ, काकाको छोरा। त्यसलाई फोन गर्दाखेरि ए तिनीहरू गुज्रिएको सबै दिदी बहिनी सबै त्यस्तै हो, बाउ भाइ त्यस्तै छ भनेर कुरो गरिरहेछ।
भन्छ। ए
यहाँ छ फोन नम्बर भाइको, के गरौँ त भाइ, चौकीमा देऊ कि भनेको। अनि के भन्यो अरे यो माइली बुहारीलाई पनि चौकी लाउँछ कि मिडिया लगाओस्, जसुकै लगाओस्।
जेसुकै लाओस्।
अनि अन्तिममा यहाँ त मलाई त के भयो भने कि त्यसले मलाई डिभोर्स दिनु पऱ्यो कि मेरो घरमा आएर बस्नु पऱ्यो।
अनि
म त डिभोर्स त दिन्न, डिभोर्स
अन्तिम कुरा बाँगाको चाहिँ उसले डिभोर्स दिनु पर्यो। अब
पऱ्यो पऱ्यो। उसले डिभोर्स दिएपछि अर्को बिहा गर्नु पाइयो।
अर्को बिहे गर्न पाइयो बुढेसकालमा।
त्यो केही कतिकाल भयो भने पनि यहाँ त मेरो जिम्मेवारी आउँछ नि। अनि हौ त्यो भएपछि डिभोर्स गरेपछि आनन्द, मरोस् कि बाँचोस्
ल ल ल, अब तपाईँको श्रीमतीको नाम के अरे?
होइन। रासो कुमारी सरदारनी
रासु कुमारी सरदारनी चाहिँ काकी या काका मिडियामा आएको छ, जितबहादुर काका, तुरुन्त घर आउनु होला, नभए म गछि आउँछु है क्यामेरा ल्याएर बिरु लिम्बू उहाँलाई पनि ल्याउँछु नि फेरि। तपाईँ आउनु होला, छिट्टै आउनु होला सम्पर्कमा, आउनु भएन भने चाहिँ म ल्याएर आउँछु, छलफल पनि गर्छु होइन।
त्यो नहल्ला
अनि अब धेरै माया गर्नुहुन्छ नि तपाईँको श्रीमानले, श्रीमतीको धेरै याद आउँछ तपाईँलाई?
होइन, आउँछ नि हौ, किन आउँदैन त। श्रीमतीको यादमा आयो यसो गरेर मिडिया लाउँथे होइन। होइन यहाँ मैले चाहिँ गर्नु खोजेको थिएँ, मिडिया लाउँदा यो त प्रचार हुन्छ, अलिक बेजत हुन्छ।
सुन्नु यहाँ,
अहिले अब यो भरे तपाईँले हालिहाल्नुहुन्छ अनि संसार युट्युबमा पनि फेसबुकमा पनि जान्छ।
सबै आउँछ।
अनि मैले चाहिँ चौकीमा रिपोर्ट गरेको थिएँ,
के भन्नुभयो चौकीको सरले?
चौकीको सरले आउँदिनँ भनेर हिजो भोपालले हिजो त कुरो गरेर त तपाईँले गरेको, नआउने अरे बुवा भनेर मलाई फोन गर्यो कि।
ए वडा अध्यक्षले? ए या अनि
अनि आएन भने ल यसो हेर्छु त बिरु सर पो छ अनलाइनमा, अनि बोलाएको अब के गर्नु त।
अनलाइनमा बिरु सरलाई बोलाइहाल्यो। अब ठिकै छ, टेन्सन नमानी बस्नु बाङ्गा। अब भर्सक यो भिडियो हामीले बजाउँछौँ, खोजमूलक भिडियो, श्रीमतीले पनि हेर्दै हुन्छ, सबै सुनौ। अब माया पनि लाग्छ भन्नुहुन्छ होइन, श्रीमती घरमा आउँदाखेरि म स्वीकार्नु भन्नुहुन्छ, अब उता ससुराली जान अप्ठ्यारो भने उहाँ आउनुहुन्छ, आएर सँगै बस्नुहोला, मिलेर बस्नुहोला तपाईँको श्रीमतीसँग।
ठिकै होइन, ठिकै छ त, माया छ, ठिक छ। ससुराली त अब त्यो जाँदै नगएको कहाँ जानु हो।
अहिलेसम्म जानुभएको छैन, बोलाएन नि तपाईँहरूलाई उताबाट ससुरालीबाट?
के त्यो बुढीले नै लानु पऱ्यो नि त, अलिक केटी छ बुढो मान्छे त्यो एउटा प्राय बुढोसँग गएछ भन्छ भनेर लान्थेन। हो त्यही हो।
भत्ता खाने उमेरको बुढासँग गएछ भनेर
त्यो आउँथेन, मलाई जाउँ पनि भन्थेन। उसको आमा मर्दाखेरि फेरि त्यो आँसु नआउने, आमा मरेको छ बिहान होइन, अनि अब अटो खोजिदिन्छु जाऊ भनेको, मजाले भात खाएर चाहिँ मजाले खाएर गयो।
किन? ए भात खाएर पो जान्छ, रुएन?
के को रुनु, एक खेप रुयो। मसँग मधुमला बस्दाखेरि 22 दिन बस्यो होइन। अनि त्यो एउटा पेप्सीहरू उता स्याउहरू सुन्तलाहरू 500को किनेर झोलामा लगाइदिएको, त्यस बेला मात्रै रुएको मैले देखेको।
नभए रुएन?
नभए मसँग 5 खेप ओर्दर त यहाँ आएर बसेको, यहाँ घरमा पो पछि ल्याएको त, यहाँ सोधीभरि।
ए माया प्रेम त अगाडिदेखि लप परेछ, कति महिना लप पर्यो
ए त्यस्तो पऱ्यो नि 3-4 महिना,
बुढेसकालमा?
माघ फागुन चैत वैशाख जेठमा मात्रै ल्याएको मैले।
धेरै धेरै 3-4 महिना।
ल्याएको हो कि बाउ।
कसो?
जबरजस्ती होइन, ऊ त आउँदै महिना दिन 15 दिन 22 दिन बस्दै गएको त।
ए साँच्चै? ए भनेपछि तपाईँले जबरजस्ती ल्याएको त होइन, आफै आयो, झोला बोकेर आउँछ
आमामा एकदम खुल्ला आयो, झोलै बोकेर आयो,
भनेपछि प्यारा अब मलाई चाहिँ विवाह गरेर राख्नु, मेरो बुढाले पनि कुट्छ पिट्छ, पैसा पनि पठाउँदैन, मलाई चाहिँ बिहे गरेर राख भनेर प्यारा भनेर भनौँ, लपै पर्यो।
एकदम एकदम खुसियाली। ए त्यो नानी आयो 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 आएको हो एकदम।
3-4 महिना लप पर्यो, त्यसपछि ऊ आफै आयो, खोज्दै खोज्दै आयो।
होइन मैले तलै आएको थियो दमकमै, दमकबाट अनि लिएर आएको।
ए दमकबाटै ल्याउनु भयो, बाजा गाजा बजो घरमा आउँदा ए पनि भयो।
अब सबै बिर्ताबाट आएर चाहिँ चामल नुन तेल अन्डा हरेको क्यारेट क्यारेट लिएर चाहिँ गाडीबाट झारेर चाहिँ पस्यो अनि भित्र यो
अँ अँ भित्र्याइयो। त्यही दिन ह्याङ्खुवा भयो कि?
त्यो भयो भयो।
ए दर्शक हामीसँग रहनु होला। 68 वर्षीय बुवा भन्नुहुन्छ, मेरो 52 वर्षको श्रीमती के कुमारी पो, रासु कुमारी सरदारनी चाहिँ हराइरहेछ बिरु सर, माइत गएको फर्केर आएन, बोलाइदिनु पर्यो भनेपछि हामी उहाँसँग आएका थियौँ।
रासो कुमारी सरदार।
अब म रासु कुमारी सरदारनीसँग फोनमा कुरा गरेको भिडियो पनि लिएर आउँछु, हामीसँगै रहनु होला।